Hello everyone, welcome back to my YouTube channel Gopal Rai Vlogs guys हैन। आज चाहिँ मैले तपाईहरुको हैन एन्ड्रोइड फोनबाट चाहिँ कसरी हैन cinematic type of movies stylish हैन भिडियो चाहिँ कसरी बनाउन सकिन्छ त तपाईको फोनबाट हैन, यो कुरालाई चाहिँ मैले फोकस गर्दै हैन आज चाहिँ यस भिडियोमा म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। त्यसको लागि चाहिँ तपाईको फोन अथवा सिंगल क्यामेरा होस् अथवा डुअल क्यामेरा होस् हैन, कुनै कुराले फरक पर्ने छैन हैन। अनि त्यसले गर्दाखेरि चाहिँ आज म तपाईहरुलाई यस्तो इन्फर्मेटिभ भिडियो दिँदैछु हैन गोपाल राई भ्लग्सबाट चाहिँ तपाईहरुले इजिली आफ्नो फोनबाट चाहिँ cinematic type of movies type of any टाइपको चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ताकि अब तपाईहरु सानसानो युट्युबर हुनुहुन्छ, तपाईहरुसँग क्यामेरा छैन हैन, म जस्तै सानो युट्युबर हो भने तपाईले चाहिँ मोबाइलबाटै काम चलाउनु पर्ने अवस्था छ भने चाहिँ तपाईलाई यो भिडियो निकै इन्फर्मेटिभ हुनेछ गाइज। यसले गर्दाखेरि चाहिँ हैन तपाईहरु फर्स्ट टाइम मेरो च्यानल हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई 1 लाइक 1 कमेन्ट अनि सब्स्क्राइब एन्ड then share पनि गर्न सक्नुहुनेछ तपाईहरुको साथीहरूलाई हैन। तसर्थ यति भन्दै म कन्टिन्यू यो भिडियोलाई अगाडि बढाउन चाहन्छु। आज म तपाईलाई फिल्माइक प्रो कसरी डाउनलोड गर्ने भन्ने कुरा चाहिँ म यहाँ सिकाउन गइरहेको छु र यसको सेटिङहरू चाहिँ भन्न गइरहेको छु। तपाईले चाहिँ यहाँ जानुपर्ने हुन्छ अनि यहाँ गएर चाहिँ म तपाईहरुलाई यो लिङ्क पनि प्रोभाइड गर्नेछु। यहाँ चाहिँ लेख्नुहोस् फिल्माइक प्रो मोड एपिके गर्नुहोला हैन। यो गर्नुभयो भने मात्रै, नत्र भने तपाईले चाहिँ पक्कै पनि यसलाई किन्न पर्ने हुन्छ हैन। किन्न हामीलाई असम्भव छ हैन, पर्चेस गर्नको लागि हामीसँग कुनै पनि त्यस्तो डेबिट कार्ड क्रेडिट कार्ड हुँदैन र हामीले सजिलै किन्न सकिँदैन। अनि यसलाई चाहिँ यहाँ क्लिक गरेर म तपाईहरुलाई यसको यहाँ डिस्क्रिप्सनमा लिङ्क दिनेछु हैन। यहाँ गएर चाहिँ तपाईहरुले यो क्यामेरा डाउनलोड गर्नलाई सिनेमेटिक क्यामेरा जस्ट यसलाई डाउनलोड गरिसके पछाडि तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ है। इन्स्टल गरिसके पछाडि चाहिँ तपाईको क्यामेरा चाहिँ यहाँ फिल्माइक प्रो भनेर आउँछ यो क्यामेरा हैन। अनि यसलाई तपाईको यहाँ आउनेछ यस्तो टाइपको सेटिङ। यो टाइपको सेटिङ आइसके पछाडि तपाईले यहाँ गर्न सक्नुहुनेछ यसलाई सिनेमेटिक टाइप अफ, यसलाई यस्तो स्लाइड गर्नुभयो भने पक्कै पनि तपाईसँग यहाँ दुईवटा फोकस पोइन्ट हुनेछ हैन। यो दुईटैलाई चाहिँ रेडमा राख्नु होला। रेडमा राखिसके पछाडि चाहिँ तपाईले यता स्लाइडबाट चाहिँ यसलाई फोकस पोइन्ट यसरी गर्न सक्नुहुनेछ। जस्ट हैन यो गरी तल माथि यसरी फोकस हुनेछ। अनि यसलाई चाहिँ यसरी फोकस गरेर चाहिँ तपाईले यसबाट सिनेमेटिक भिडियोहरू सुट गर्न इजिली सक्नुहुनेछ। तपाईले देख्नुभयो होला यहाँ तल एकदमै ब्लुलर भइसक्यो हैन, माथि चाहिँ फोकस हानिरहेको छ यसले हैन। अब यसलाई चाहिँ डाउन गऱ्यो भने चाहिँ तपाईको हैन मुनि फोकस भयो, यो ट्राइपोड चाहिँ ब्लर देखियो हैन। यो टाइपले गर्न सक्नुहुने हुनेछ। अनि यसको अडियो सेटिङ रहेको छ। अडियो सेटिङमा चाहिँ अब तपाईको यहाँ गएर तपाईको डिफल्टमा छ। यहाँ गइसके पछाडि तपाईले यहाँ क्यामेराको माइक्रोफोन, एक्सटर्नल माइक हैन यो टाइपको हुनेछ। अनि यो यति भइसके पछाडि चाहिँ तपाईले यहाँ जानुपर्ने हुन्छ भिडियो रेजुलेसनमा। यहाँ गइसके पछाडि चाहिँ तपाईले यहाँबाट विभिन्न फ्रेम रेटहरू सेट गर्न सक्नुहुनेछ। अनि तपाईको चाहिँ यहाँ 1080p छ। यसमा चाहिँ अब तपाईले 4K 60 fps राख्न सक्नुहुनेछ हैन। अब तपाईको मोबाइलको क्यामेरा रेजुलेसन अनुसार यसरी तपाईले यहाँ सेटिङ गरेर चाहिँ मजाले भिडियो सुट गर्न सक्नुहुनेछ। यति गरिसके पछाडि तपाईको पक्कै पनि टाइप अफ सिनेमेटिक भिडियो एकदम गजबले तपाईको सिङ्गल क्यामेरा भयो भने इजिली गर्न सक्नुहुनेछ।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast, I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past. And the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah.
Now that I've been put through hell, I never got anyone's help. I To do it all myself.
यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ होइन तपाईँहरूले गोपाल राई भ्लग्सलाई सब्सक्राइब गर्नु होला गाइज। म फेरि यस्तै इन्ट्रेस्टिङ भ्लग लिएर आउनेछु नेक्स्ट टाइममा होइन, नेक्स्ट एपिसोडमा। आज चाहिँ म तपाईँहरूलाई यो दाइसँग थोरै परिचय गराउँछु। हजुरको नाम?
मेरो मानबहादुर बस्नेत हो।
अनि हजुर चाहिँ आएर कति वर्ष भयो मलेसिया आएर बस्नुभयो?
मेरो त 8 वर्ष हुन लाग्यो, डिसेम्बरमा 8 वर्ष पुग्छ।
ओ my God. So उहाँ चाहिँ 8 वर्ष चाहिँ यहाँ आएर बस्नु भएको छ है। सो 8 वर्ष भएछ। अब कति वर्षमा घर जानुहुन्छ?
अब त्यस्तै लगभग 1 वर्ष बस्छु अनि जान्छु।
ओ my God, यत्रो साल यहाँ कसरी बितायो होला क्या होइन। यो कुरामा चाहिँ म पनि एकदमै होइन अचम्मित परिरहेको छु होइन, परिरहेको छु। तपाईँहरू पनि अचम्म नमान्नु होला। उहाँको म एउटा इन्टरभ्यू छुट्टै लिएर आउनेछु केही दिन पछाडि। त्यस पछाडि हामी उहाँसँग दह्रो कुराकानी गरेर दह्रो बहस गरेर चाहिँ लिएर आउनेछु। यति भन्दै अनि आजको यो भिडियो हेर्ने मान्छेहरूलाई के भन्नुहुन्छ, दर्शकहरूलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मात्रै? ओके गाइज, सकेसम्म यो भिडियोलाई चाहिँ नेपालभरि अथवा विश्वभरि एक एक सेयर गरेर पुर्याइदिन भन्न चाहन्छु है। सो यति भन्दै आजको यस भिडियोबाट चाहिँ हामी लगभग लगभग छुट्टिनु पर्ने हुन्छ guys. Okay, bye.
Okay, bye.